वृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ चितवन मिडिया। र आज भने चितवन जिल्ला प्रहरी कार्यालय अगाडि चाहिँ जुन रामपुरमा डोजर आक्रमण भएको थियो, डोजरमा लिएर चारजनाको रिहाईको माग गर्दै चाहिँ आज स्थानीय चाहिँ तपाईँको धरना बस्ने कार्यक्रम गर्नुभएको छ। र यहाँको माग चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, बाँकी रहेका चारजना बन्दी बिना शर्त रिहाई गर, बाटोको सुनिश्चित गर र रङ्गशाला बन्नुपर्छ भन्ने माग चाहिँ गर्नुभएको छ। र यो विषयमा आज विशेष फलोअप लिइरहेका छौँ, तर हामी यहाँ कुराकानी चाहिँ गर्न खोजेका थियौँ र तर कुराकानी गर्ने मुडमा चाहिँ कोही पनि हुनुहुन्न, कुराकानी चाहिँ कसैले पनि गर्नु भनेर हामीलाई सूचना पनि दिनुभएको छ। त्यसैले हामी अहिले चाहिँ कुराकानी गर्दैनौँ, तपाईँलाई देखाउँछौँ मात्रै।